नमस्ते, आजको भिडियोमा तपाईहरु आइपिओ नपरेर एकदमै चिन्तित हुनुहुन्छ, आइपिओ नपरेर एकदमै तनावमा हुनुहुन्थ्यो भने अब तपाईहरुलाई एकदमै खुसीको खबर लिएर आएको छु। आजको भिडियोमा हामीले चाहिँ 500 रुपैया पर्ने, 524 रुपैया पर्ने शेयरलाई हामीले 100 रुपैयाँमा किन्न सक्छौँ है। 100 रुपैयाँ हामीले पाइरहेको छौँ। यो अपर्च्युनिटी हामीले गुमाउनु चाहिँ हुँदैन है। यो 500 पर्ने शेयर चाहिँ 100 रुपैयाँ दिने कुन कम्पनी हो हैन, अब यो कम्पनीको शेयर हामीले कसरी किन्न सक्छौँ हैन, यसका प्रोसेसहरू के के छन्, कति राख्दाखेरि यसको चाहिँ शेयर पर्न सक्छ, यी यावत विषयमा आजको भिडियोमा तपाईहरुलाई फुल जानकारी दिने प्रयास गर्नेछु। भिडियोलाई चाहिँ स्किप नगरेर अन्तिमसम्म हेरिदिनु होला। च्यानलमा नयाँ हुनुहुन्छ र तपाईहरुले च्यानललाई अझै पनि सब्सक्राइब गर्नु भएको छैन भने च्यानललाई सब्सक्राइब र भिडियोलाई लाइक पनि गरिदिनु होला है। यो कुन कम्पनी हो भने सिटी होटल है, होटल एन्ड टुरिज्म सेक्टर अन्तर्गत होटल सेक्टरको यो सिटी होटलको 524 रुपैयाँ पर्ने शेयरलाई हामीले 100 रुपैयाँमा किन्न पाउने हामीलाई एकदमै ठुलो अपर्च्युनिटी मिलेको छ है। 0.91% भोल्युममा पनि गिरावट आएको छ आज चाहिँ हैन। यो 3 अर्ब 13 करोड यो कम्पनी चाहिँ पेड अप क्यापिटल छ। अनि 52 हप्ताको हाई भनेको 649 हाई कारोबार भएको थियो भने लोमा चाहिँ 500 भन्दा मुनि कहिले पनि झर्दैन, 500 सम्म पुगेको कम्पनी हो, लोको नजिक नजिक पुग्दैछ अहिले हैन। अब यसको इपिएस हेर्ने हो भने इपिएस चाहिँ 11 रुपियाँ 89 पैसा यो इपिएस यसको माइनसमा छ हैन। पी 79.79 माइनसमै छ, पी पनि माइनसमा हुनु राम्रो चाहिँ होइन हैन। Price to book value ratio भनेको 5 गुणाले महँगो छ। रिटर्न अन इक्विटी यसको चाहिँ 0% र यो कम्पनीको बुक भ्यालु भनेको 89 रुपैयाँ 35 पैसा यो कम्पनीको चाहिँ बुक भ्यालु छ है। अब डिभिडेन्ड त यो कम्पनीले अहिलेसम्म त कुनै बेलामा डिभिडेन्ड दिएको रहन्छ हैन। 2023मा लिस्टेड भएको, धेरै पहिला लिस्टेड भएको कम्पनी पनि होइन, तर अहिलेसम्म चाहिँ डिभिडेन्ड दिएको छैन। 524 पर्ने सेयरलाई हामीले 100 रुपियाँमा कसरी किन्न सक्छौँ यसको कुरा गरौँ पहिलो कुरो है। अब यो भनेको अक्सन सेयर मार्फत हो है। यो चाहिँ जस्तो तपाईँ हामीले चाहिँ अनलाइनबाट मेरो सेयर प्रयोग गरेर हामीले योभन्दा आइपिओ, एफपिओ र राइट सेयर भर्दै आएका थियौँ भने अब यो चाहिँ अक्सन सेयरलाई चाहिँ त्यसरी भर्न मिल्दैन। यसको सम्बन्धित ठाउँहरू तोकिदिएको हुन्छ, त्यो सम्बन्धित ठाउँमा गएर हामीले गोप्य सिलबन्दी पत्र भन्ने हुन्छ है, गोप्य सिलबन्दी बोलपत्र भन्ने हुन्छ, त्यो हामीले भरेर पठाउनु पर्ने हुन्छ। हामीले चाहिँ बिड प्राइस राख्नुपर्ने हुन्छ। यसको प्राइस जसले बढी राख्न सक्यो त्यसैले मात्र यो कम्पनी सेयर पाउने हो है। अब कति राख्दाखेरि पाइएला यसको बारेमा पनि एकछिनमा कुरा गर्नेछु म होइन। सिलबन्दी बोलपत्र पेश गर्ने अर्थात् आवेदन दिने टाइम भनौँ न, यसको आवेदन दिने टाइम भनेको 2082 7 महिना 23 गते यसको चाहिँ अक्सन सेयर खुल्दैछ होइन। अब सिलबन्दी बोलपत्र पेश गर्ने अन्तिम मिति भनेको कार्तिक 30 गते यसको चाहिँ अन्तिम मिति हो है। सिटी होटल लिमिटेडको 1:0.8 को अनुपातमा अर्थात् यो कम्पनीले 80% चाहिँ राइट सेयर अर्थात् माग गरिएकोमा देहाय बमोजिमको सेयरहरूको लागि आवेदन नपरेकोले प्रचलित कानुन बमोजिम निष्कासन तथा बाँडफाँड निर्देशक 2074 निर्देशन नम्बर 15 समेतको प्रावधानलाई आधार मानि भन्छ। अब उक्त सेयरहरू चाहिँ बोल कबोल मार्फत बढाबढ गरी बिक्री गर्न निष्कासन कम्पनीको सञ्चालक समितिको निर्णय अनुसार उक्त सेयरहरू खरिद गर्न इच्छुक कुनै व्यक्ति भए पनि भयो, कुनै कम्पनी, सङ्घ संस्था जो भए पनि कार्तिक 30 गते ब्याङ्किङ समय 3 बजेभित्र भनेको छ। 3 बजेभित्र तपाईँहरूले चाहिँ देहाय बमोजिमको स्थानमा पुग्ने गरी प्रतिकिता के कति दर रेटमा लिन कबुल गर्ने हो सो तपसिलमा उल्लेख शर्तहरूमा अधीनमा रही गोप्य सिलबन्दी बोलपत्र आवेदन पेश गर्न आह्वान गरिन्छ भन्ने भनिदिएको छ यहाँ है। गोप्य सिलबन्दीभित्र भरेर पठाउने हो। मैले जसो 524को मार्केट प्राइस 300 रुपियाँ हाल्छु म, अथवा कसैले 400 हाल्छु, 315 हाल्छु, 200 हाल्छु, 100 रुपियाँ हाल्छु भनेर त्यहाँ राखिएको हुन्छ। त्यसपछि त्यो खोलिसके पछाडि जसले सबैभन्दा धेरै राखेको छ त्यसले नै पाउने, जति किता राखेको छ त्यसपछि अलि कम राख्ने को हो, त्यसपछि त्यो हिसाबले बाँड्दै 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 जान्छ है। अब यहाँ बिक्रीमा राखिएको भने संस्थापक समूह पनि रहेछ है। यो संस्थापक समूह त संस्थापकै रहने हो होइन। 83 साल 2 महिना 4 गतेसम्म लकिनमै रहन्छ यो संस्थापकको। र कर्मचारीहरूको पनि रहेछ यहाँ 6000 किता यो कर्मचारीको। अब 19,89,990 यो चाहिँ संस्थापक समूहको रहेछ, यो पनि बिक्रीमा राखेको छ। हामीले भनेको 100 रुपियाँमा पाइने सेयर भने यो है 1,45,419 किता हो। यो सर्वसाधारण समूहतर्फको लकिनमा नरहेको सेयर भनेको छ। यी माथिको लकिनमा रहेको 2083 साल 2 महिना जेठ 4 गतेसम्म यिनी लकिनमा छन् है। जेठ 4 गतेपछि मात्र यिनीहरूलाई बेच्न मिल्छ, अहिले चाहिँ बेच्न मिल्दैन होइन। यो सर्वसाधारण समूहको चाहिँ भोलि लिस्टेड हुने बित्तिकै हामीले चाहिँ मजाले ट्रेड गर्न चाहिँ पाउँछौँ। यसले राइट सेयर निष्कासन गरेर राइट सेयरमा नबेचिएको सेयर भनेको 1,54,419 किता बाँकी रहेको थियो, त्यो सेयरलाई यसले बिक्रीमा ल्याएको हो होइन। 21,50,419 किता भयो, टोटल 19 लाख यो, 1,54,000 यो, 6,000 यो सबै लगाएर 21,50,418 किता हो।
अब यसको फर्म पाउने अर्थात् सङ्कलन केन्द्रहरू पनि तोकिदिएको छ। प्रभु क्यापिटल लिमिटेड यसको इस्यु म्यानेजर भयो, काठमाडौँ कमलादी काठमाडौँ, त्यहाँ पनि फर्म पाइने भइगयो होइन। अब त्यहाँ नपाइयो खण्डमा तपाईँहरू देशैभरि विभिन्न शाखाहरू तोकिदिएको छ। प्रभु ब्याङ्क लिमिटेडका शाखाहरू विराटनगरमा पनि छ होइन, हेटौडाको प्रभु ब्याङ्क शाखा भयो होइन, वीरगञ्ज भयो, पोखरा, बुटवल, सुर्खेत र धनगढी, सातै प्रदेशको सातै ठाउँ तोकिदिएको छ है। अब यहाँ शर्तहरू भन्छ, माथि शर्तहरू भन्नुभयो, शर्तहरू विभिन्न शर्तहरू छन् यहाँ है। अब बोलपत्र आवेदन फारम भने 100 रुपियाँमा यो फर्म हामीले तिर्नुपर्छ, 100 रुपियाँ तिरेर फर्म लिने हो। न्यूनतम 100 रुपियाँमा कम नराख्नु होला, बढी तपाईँले अब सिटीहरूको मार्केट प्राइस 524 छ, योभन्दा धेरै राखे भने पनि काम भएन होइन। आफूलाई प्रोफिट हुने हिसाबले कति राख्दा ठिक हुन्छ त्यो हिसाबले राख्नु होला है। सेयरको न्यूनतम मूल्य 100 रुपियाँ तोकिएको हुँदा 100 वा 100 भन्दा बढी मूल्य अङ्कित गरी बोल कबुल गर्नुपर्नेछ। एकै व्यक्ति वा कम्पनीले विभिन्न मूल्यमा सेयर खरिदको लागि भिन्दा भिन्दै सिलबन्दी खामभित्र चाहिँ आवेदन दिनुपर्नेछ। लगानी व्यवस्था अब मैले एकजनाले विभिन्न मूल्य राख्नु, जस्तो 300, 350, 360 मैले राख्ने भने विभिन्न फर्महरू चाहिँ हुनु पऱ्यो, एकै फर्ममा त्यो राख्नु मिलेन। 100-100 रुपियाँका फर्महरू किन्नु पऱ्यो, त्यसपछि अलग अलग फर्महरू भरेर चाहिँ पठाउनु पऱ्यो भन्न खोजेको यहाँ। अब बोलपत्र आवेदन फारममा आफूले लिन चाहेको सेयर सङ्ख्या तथा प्रति किता दर रेट के कतिमा लिने हो कबुल गरेर रकम अङ्क र अक्षरमा स्पष्ट लेख्नुपर्नेछ। अङ्क र अक्षरमा लेखेको फरक भएमा अक्षरमा लेखेकोलाई मान्यता दिइनेछ। केरमेट भएको ठाउँमा दस्तखत गर्नुपर्नेछ। यहाँ त के भनिदिएको छ भने धेरै केरमेट भई कबुल गरेको सेयर सङ्ख्या, प्रति किता सेयर मूल्य वा जम्मा रकम नबुझिने भएमा त्यस्तो बोलपत्रलाई चाहिँ मान्यता दिइने छैन होइन, त्यसलाई चाहिँ रिजेक्ट गरिनेछ भनी भनिदिएको छ यहाँ है। त्यसपछि बोलपत्र दाताले बोलपत्रमा आफ्नो नाम, ठेगाना, टेलिफोन नम्बर, बैंक खाता नम्बर होइन, सबै कुराहरू स्पष्ट लेख्नुपर्नेछ होइन पनि भनिदिएकै छ। अब बोलपत्र पेश गर्दा न्यूनतम 100 किता र 100 भन्दा बढी त सीमा नलाग्ने सबै किताको लागि पनि भर्न पाइयो है। र यहाँ अर्को कुरो के रहेछ भने 5 लाखसम्म चाहिँ आवेदन दिनेले चाहिँ केही पनि परेन है। अब 5 लाखभन्दा बढी आवेदन दिनेले चाहिँ अनिवार्य प्यान नम्बर चाहिँ उल्लेख गर्नुपर्नेछ पनि भनिदिएको छ। अब त्यसपछि यहाँ डिपोजिट स्लिप संलग्न गर्नुपर्नेछ, तपाईँले चाहिँ आफ्नो पैसा पठाएको त्यो चाहिँ राख्नु पर्यो। अनि त्यसो कनेक्ट आइपीबाट पठाउने हो भने पनि जो त्यो हामीले चाहिँ स्लिप हुन्छ त्यसलाई डाउनलोड गरेर पठाउनै पर्यो होइन। त्यसपछि यहाँ के भन्छ बैंक तथा वित्तीय संस्थाहरूको लागि चाहिँ यहाँ के छ भने गुड फर पेमेन्ट चेक चाहिँ चाहियो है, यो चाहिँ बनाउनै पर्ने रहेछ होइन। सो नभएको चेकलाई चाहिँ मान्यता दिइने छैन, गुड फर पेमेन्ट चेक नबनाइएकोलाई चाहिँ मान्यता दिइने छैन। गुड फर पेमेन्ट गर्दा लाग्ने शुल्क आवेदक स्वयंले बेहोर्नु पर्नेछ तथा 2 लाखभन्दा बढी रकमको गुड फर पेमेन्ट चेक बनाउँदाखेरि चाहिँ चेक जम्मा गर्नेको हकमा चाहिँ चेक क्लियरेन्स शुल्क बाबतको रकम बोलपत्र आवेदन फार्ममा चाहिँ साथ बुझाउनु पर्नेछ भन्छ। 2 लाखभन्दा बढी गुड फर पेमेन्ट चेक बनाउँदाखेरि पनि यहाँ चेक क्लियरेन्स शुल्क पनि लाग्दो रहेछ है, त्यो पनि आफै तिर्नुपर्नेछ भनिदिएको छ। अब पैसा हामीले कहाँ कसरी तिर्ने भनेर यहाँ प्रभु बैंक लिमिटेडको खाता नम्बर पनि दिँदैछ, यो तपाईँले आफै पनि गर्नु होला है। यो सबै कुराहरू यहाँ राखिदिएकै छ, विभिन्न कुराहरू तपाईँले आफै पनि पहुँच गरेर पनि मजाले हेर्न सक्नुहुन्छ होइन। मैले सबै कुराहरू भनेर मेन मेन कुराहरू मात्रै भनिदिएको छु होइन। अब यसको राख्दाखेरि तपाईँले कसरी राख्नु होला भने जस्तो यसको मार्केट प्राइस भने 524 छ होइन। अब भोलि पनि कति राख्दाखेरि मलाई ठिक्क होला, तपाईँले आफूले सोचेर राख्नु होला होइन। अब जस्तो मैले 524 को 70% राख्यो भने 366 रुपियाँ प्रति किताको हिसाबले राख्न पनि मिल्यो, अब यो 70% दरले हो होइन। अब 80% हिसाबले राख्ने हो भने 419 रुपैयाँ हुन्छ। 90% राख्यो भनेपछि 471 रुपैयाँ चाहिँ हुन्छ होइन। अब योभन्दा धेरै राख्न त मिलेन, किनकि यतिसम्म राख्यो भने तपाईँको कटअप सायद यतिसम्म आउन सक्छ 471। अब कम्पनी आकर्षण अनुसार पनि हुने हो, मैले यो धेरै अगाडि पनि भिडियो बनाइसकेको छु होइन। कसरी राख्ने के राख्ने भने तपाईँलाई मैले धेरै टाइम त लिइनँ, तपाईँ आफै पनि राख्नु होला। अब तपाईँले चाहिँ खासमा भनेको 40देखि 60को बिचमा राख्दा राम्रो हुन्छ भन्छन्, अब 60 राख्दा पनि पर्दैन होइन, 70 राख्दा पनि धेरै नपरेको छ होइन। अब यो अक्सन सेयरमा पनि त्यस्तै छ, अब आफूलाई प्रोफिट नहुने हिसाबले पनि राखिदिन्छन् कटअप होइन। अब यही मार्केट प्राइस नजिक नजिकै आउँछ कटअप भनेपछि अब यो 90 80सम्म राख्यो भने 70 80 र 90को बिचमा राख्नु होला। 90 राख्यो भने अब जति धेरै राख्यो त्यति पर्ने चान्स हुन्छ, फाइदा कम हुन्छ होइन। अब तपाईँले 60 70सम्म राख्यो भने ठिकै होला जस्तो लाग्छ मलाई। यति नै थियो आजको भिडियो, कस्तो लाग्यो जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नबिर्सनु होला। भिडियो मन परेछ भने एक लाइक अवश्य गरिदिनु होला। च्यानलमा नयाँ हुनुहुन्छ भने तपाईँले च्यानललाई अझै पनि सब्सक्राइब गर्नु भएन भने च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु होला। भिडियो अन्तिमसम्म हेरिदिनु भएको धेरै धेरै धन्यवाद।